स्लाइड हो, दुईवटा पोइन्ट छुट्याएको छ माथि, स्पेस छोडिदिनु न दुई लाइन। यहाँ 1 नम्बर छ, यहाँ 2 नम्बर छ। देख्नुहुन्छ लेख्नुहोस्, देख्नु नभए चाहिँ थोरै स्पेस छोडिदिनुहोस्, स्पेस छोडिदिनु, म सारिदिन्छु है त एकछिनमा।
सर, वेबसाइट हाम्रो खुल्छ कि नै सर?
वेबसाइट खुल्छ,
भिडियोहरू सर छुटेको छ, हेर्नुपर्ने रहेछ त्यहाँबाट सर।
हेर्नुहोस्, हेर्न पाउनुभयो। हजुरको वेबसाइट खुल्ला छैन भने चाहिँ एडमिनलाई कल गर्नु होला अथवा वाट्सएप गर्नु होला। हजुरको कम्युनिटीमा एडमिन हुन्छ नि 5-7 जना, जसलाई कल गर्दा नि हुन्छ है त। हजुरलाई आएन भने चाहिँ कसरी गर्ने भनेर। ल, अब क्यारेक्टरिस्टिक अफ गुड पेन्ट भनेको चाहिँ पेन्ट चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हो है। यसमा हामी बोथ एउटा हाम्रो जुन लिक्विड फर्म अफ पेन्टलाई पनि कुरा गर्छौँ, सँगसँगै पेन्टेड सर्फेसलाई पनि कुरा गर्छौँ है त। अब यही केसमा 10 मार्क्समा आए के गर्ने भनेर चाहिँ सोध्नुभयो होइन। त्यो अवस्थामा हामी के गर्छौँ, इन्ग्रिडियन्टदेखि नै सुरु गर्छौँ। सार्नुहोस्, भन्नुहोस्।
यो एउटा सब्जेक्टिभ क्वेसनमा मैले के प्रकारको त्यसमा के भेटाएँ भने चाहिँ जुन उसमा चाहिँ यो के अरे सिमेन्ट छ नि, सिमेन्ट त हामीले पढिसक्नु भएको छ नि त। अब त्यसमा चाहिँ केमिकल टेस्ट हुन्छ किन भनेर सोधेको थियो कि एउटा what are the chemical test to adopted for cement भनेर सोधेको थियो कि।
केमिकल त त्यस्तो थाहा हुँदैन, हामी यो लेभलमा चाहिँ हेर्दैनौँ होला। त्यो एज अ हाम्रो म्यानुफ्याक्चरको लेभलमा अथवा चाहिँ अप्पर लेभलमा होला होइन, अहिलेसम्म चाहिँ मैले हेरेको छैन है त केमिकल टेस्ट भनेर चाहिँ। अब एउटा जुन हाम्रो वेदरिङ टेस्टलाई चाहिँ a types of chemical test भन्न सक्नुभयो होइन, त्यो बाहेक चाहिँ विभिन्न किसिमका केमिकल युज गरेर नै टेस्ट गर्ने भन्न चाहिँ यो लेभलसम्म चाहिँ मैले हेरेको छैन है त। अब मटेरियलमै अथवा सिमेन्टमै कसैले एडभान्स लेभलमा पढ्दै गर्दाखेरि गर्छ पनि होला होइन, हाम्रो लेभलमा चाहिँ आवश्यक पर्दैन। जुन केमिकल टेस्ट भनेको सिम्पली वेदरिङ टेस्ट छ नि, त्यो चाहिँ a type of chemical test हो भन्न मिल्छ। अब त्यो बाहेक अरू टेस्टहरू चाहिँ हामी चाहिँ हेर्दैनौँ।
सर।
दिइसक्यो अनि ऊ पनि फिजिक्स र प्लस
सर, अलिकति तल गरिदिनु न।
त्यस्तो हुँदैन। हजुर,
यो फर्स्ट स्लाइड होइन सर?
हो, फर्स्ट स्लाइड चाहिँ दुईवटा क्वेसन दुईवटा माथि छ। म सुरु गरेँ है त। ल, नसारेको भए एकछिनमा सार्नु होला है त, पछाडि माथिको
ए ल ल, स्क्रिनसट लिनु।
सार्नुहोस्, त्यो एकछिन लिने होइन।
सर। पछि सार्ने सर यो टाइम दिनु, म सार।
मैले भनेको चाहिँ सुन्नुहोस् है त। अब हामी क्यारेक्टरिस्टिक अफ पेन्ट हेर्दै गर्दाखेरि चाहिँ अब कुनै बेला के सोधिन्छ भन्दाखेरि चाहिँ लङ क्वेसनमा सोधियो भने सोध्न मिल्ने क्वेसन चाहिँ होइन होइन, तर पनि सोधियो भने के गर्ने, जहिले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने अब यसमा लेख्न मिल्ने कुराहरू चाहिँ के के हुनसक्छ त भनेर सोच्ने क्या एकपटक चाहिँ होइन। राम्रो पेन्ट हुनलाई के हुनु पर्ला, यो पोइन्ट त छँदैछ होइन, यो बाहेक के हुनु पर्ला भन्नु एउटा सिम्पल केही पनि आएन, के लेख्नुभयो, के लेख्न सक्नुभयो भन्दाखेरि चाहिँ हामीले युज गरेको पेनमा यो डिफेक्ट हुनु भएन लेख्ने, डिफेक्ट अफ पेन्ट लेखिदिए, के आएन भने त त्यो पनि एउटा अप्सन हो होइन। अब त्यो बाहेक अरू बेटर अप्सन हजुर
सर, अलिकति साइड दिनु, साइड दिनु न, म लेख्न पनि त्यो गर्छु।
अब त्यो बाहेक अरू अप्सनहरू के हुनसक्छ भन्नुहुन्छ भने इन्ग्रिडियन्टमा केही चाहिँ रिस्ट्रिक्सनहरू गरेको छ होइन, बेस कति युज गर्ने होइन, त्यसै गरी हाम्रो पिगमेन्टमा रिस्ट्रिक्सन गरेको छ, त्यो कुरालाई चाहिँ लेख्नु, पिगमेन्ट 10% धेरै दिनु भएन, एउटा गुड पेन्ट चाहिँ हाम्रो होमोजिनियस मिक्स हुनु पर्यो होइन, त्यो कुराहरूलाई चाहिँ एज अ पेन्टको रूपमा पिगमेन्ट योभन्दा धेरै हुनु भएन भनेर चाहिँ हजुरले भन्न सक्नुभयो अथवा छुट्याउन सक्नुभयो। र मटेरियल अफमा के हुनुपर्छ, अप्लाई गर्दै गर्दा के के कुराहरू हुनु हुँदैन राम्रो पेन्टिङ सर्फेस हुनुको लागि भनेर चाहिँ छुट्याउन सक्नुहुन्छ। यदि 10 मार्क्समै सोध्यो भने अब हाम्रो लेभलमा 10 भन्दा माथि चाहिँ जाँदैन होइन।
सर सर डिफेक्टबाट सार्ने,
मोरलेस हजुर
डिफेक्टबाट कसरी क्यारेक्टरिस्टिक बनाउने? यो चाहिँ हुनु भएन।
क्यारेक्टरिस्टिक बनाउने भन्न खोजेँ होइन। जस्तो कि अब हजुरले यो कुरा लेख्नुभयो होइन, जस्तो कि अब यो कुरा लेखिसके पछाडि चाहिँ अब अरू फर्दर पोइन्टमा लेख्दै गर्दाखेरि चाहिँ the good paint should not have following defect भनेर लेख्ने, डिफेक्ट लेखिदिने, अनि राम्रो पेन्टमा चाहिँ यो डिफेक्ट हुनु हुँदैन, त्यो पनि त यो नहुनु भनेर त राम्रो कुरा होइन र, पेन्ट राम्रो पेन्ट हुनुको लागि लेख्न सक्नुभयो हजुरले होइन। तर हजुरलाई यदि 6 मार्क्सभन्दा माथि सोधेको अवस्थामा मात्रै 6 मार्क्स 7 मार्क्समा सोध्छ भने चाहिँ यो मोरलेस इनफ हुन्छ होइन। 5 देखि 7 मार्क्स सोध्यो भने चाहिँ त्योभन्दा माथि गयो भने चाहिँ हजुरले इन्ग्रिडियन्टका कुराहरू लेख्न सक्नुहुन्छ, डिफेक्टका कुराहरू लेख्न सक्नुहुन्छ, त्यो मिसाएर चाहिँ लेख्ने है त। यसमा चाहिँ अरू कुराहरू चाहिँ छैन त्यस्तो, यसैमा म लेन्थ बनाउँछु भन्न चाहिँ मिल्दैन। जस्तो कि अब अपियरेन्सको कुराहरूलाई लिएर चाहिँ हजुरले चाहिँ राम्रो देखिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अलि एस्थेटिकली लेख्नुहुन्छ भने चाहिँ त्यो ठिक छ। जस्तो कि यहाँ कुनै पोइन्टमा लेखा छ होला, राम्रो देखिनुपर्छ लेखा छ होला होइन, काम गर्न वर्केबल हुनुपर्छ भने लेखा छ होला, वर्केबिलिटीलाई चाहिँ कुन लेभलसम्म जाने त होइन, त्यो कुरालाई के गर्ने भनेर चाहिँ इलाबोरेट गर्ने। अब यहाँ लेखेको कुरा चाहिँ म के गर्छु, एज अ 5 मार्क्समा, 6 मार्क्समा अथवा 7 मार्क्समा सोध्यो भने चाहिँ that is enough. यो के हुन्छ भन्नुहुन्छ भने इनफ हुन्छ। अब फर्स्टमा छ it should dry quickly भन्न भनेको छ। हजुरले अप्लाई गरिसके पछाडि चाहिँ धेरै समयसम्म वेट भइराख्नु भएन, चाँडै के गर्नु पर्यो भन्दा चाहिँ सुक्नु पर्यो। त्यसको लागि चाहिँ गुड प्रपोर्सन अफ के हुनु पर्यो, ड्रायर चाहिँ हुनु पर्यो। सेकेन्ड भनेको छ it should not crack while drying भनेर भनेको छ। ड्राई हुने क्रममा चाहिँ हाम्रो के हुनु हुँदैन भन्दा चाहिँ क्र्याक फर्मेसन हुनु हुँदैन। क्र्याक फर्मेसन हुने कारण भनेको चाहिँ एउटा चाहिँ हाम्रो चिपर किसिमको चाहिँ पेन्ट छ भने अर्को भनेको चाहिँ हाम्रो के छ भने थिकर किसिमको चाहिँ हजुरले कोटिङ गर्नु भएको छ भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो ड्राइङको चान्स हुने गर्दछ, सरी हाम्रो क्र्याकको चान्स हुने गर्दछ। अनि it should not damage the painted surface भन्न भनेको छ भने चाहिँ हामीले ओभरले गर्दै गर्दाखेरि पहिलाको जुन सर्फेस छ पेन्टेड सर्फेसलाई ड्यामेज गरिदिनु भएन। हामी त डबल कोट ट्रिपल कोट गर्छौँ होइन त, त्यो गर्दै गर्दाखेरि सेकेन्ड कोट लाउँदै गर्दा फर्स्टलाई ड्यामेज गरिदिने, थर्ड कोट लाउँदै गर्दा सेकेन्डलाई ड्यामेज गरिदिने, हो यो कुरा चाहिँ राम्रो पेन्टमा चाहिँ हुनु हुँदैन भनेर भन्न खोजेको हो है त। अनि फोर्थ पोइन्टले चाहिँ colour should not fade or change भन्न भनेको छ। भनेको चाहिँ मैले सुरुमा लगाउँदै गर्दाखेरि चाहिँ डार्क ग्रिन लगाएको थिएँ, त्यो पछाडि गएर चाहिँ ब्लू कलरमा चेन्ज भइदिनु, त्यस्तो हुनु भएन। अथवा चाहिँ हाम्रो मधुरो हुँदै आउनु भएन, त्यो भयो भने चाहिँ त्यसलाई हामीले राम्रो पेन्ट मान्न मिलेन। अनि अर्को चाहिँ के छ भन्नुहुन्छ भने यो ड्युरेबल हुनु पर्यो, टफ हुनु पर्यो, वेयर रेजिस्टेन्स हुनु पर्यो भने चाहिँ थोरै मात्रै कसैतिर रगड्दै गर्दै गर्दाखेरि पनि त्यो उडेर जानु भएन। जस्तो कि मैले यसरी यो त के हुन्छ रगडिरहेको छ होइन, कुनै ठाउँमा हामी के गर्छौँ ठोकिरहेको छौँ, हो ठोकिँदै गर्दा के हुनु भएन भन्नुहुन्छ भने त्यसको ओभरले चाहिँ उत्रिनु भएन अथवा चाहिँ हाम्रो चेन्ज हुनु भएन। त्यो भन्दा के भयो त टफ हुनु हो अथवा वेयर रेजिस्टेन्स चाहिँ हुनु हो। अब यसले चाहिँ जहिले पनि के गर्नुपर्छ, पेन्टकै मेन पर्पज भनेको के हो त भन्नुहुन्छ भने एउटा प्लिजेन्ट एपियरेन्स दिनु, चाहिँ राम्रो देखिनु नै के हो त भन्नुहुन्छ भने हाम्रो पेन्टको जुन क्यारेक्टरिस्टिक हो त्यसलाई के गर्नु भएन भन्नुहुन्छ भने कायम राख्नु पर्यो। र हामीले अप्लाई गर्दैछौँ भने चाहिँ हाम्रो जुन पेन्टिङ गरेको छौँ, अब हामीले पेन्टिङ चाहिँ डिफ्रेन्ट एप्रोचहरू गरिरहेको हुन्छौँ। पहिला हामीले सिम्पल के गर्थ्यौँ भन्दा चाहिँ ब्रसले लगाउँथ्यौँ, रोलर युज गर्न थाल्यौँ होइन, अब स्प्रे गर्न थालेको छौँ। यो कुरा गर्दै गर्दाखेरि चाहिँ यदि हामीले ब्रसले युज गरिरहेको छौँ भने ब्रसको मार्क्स चाहिँ देखिनु भएन। यसो लगाउँदै गर्दाखेरि त्यो ब्रस चाहिँ देखिनु, ब्रसको मार्क्स चाहिँ अन ड्युरिङ the सर्भिसमा देखिनु चाहिँ भएन है त। अनि अर्को छ के भन्नुहुन्छ भने यो चाहिँ हाम्रो राम्रो पेन्ट हुनको लागि चाहिँ 9 घन्टाभित्रमा चाहिँ ड्राई भइसक्नुपर्छ र सेकेन्ड कोट लगाउनुभन्दा पहिला कम्तीमा पनि हजुर के गर्नु पर्यो भन्नुहुन्छ भने 24 घन्टा बाटो हेर्नु पर्यो। राम्रो भने त हाम्रो यो चाहिँ राम्रो क्युरिङ पछाडि चाहिँ गर्दाखेरि राम्रो हो उनलाई चाहिँ होइन, 3-4 दिन अथवा चाहिँ एक हप्ता पछाडि हजुर सेकेन्ड कोट लाउनुहोस्, त्यो बेस्ट हो। छैन भने पनि यदि हतार छ भने पनि के गर्नु पर्यो भन्नुहुन्छ भने एटलिस्ट 24 आवर्स चाहिँ वेट गर्नु पर्यो सेकेन्ड कोटको लागि भनेर भन्न खोजेको हो है त। ठिक छ, ठिक छ। ल अब अगाडि बढौँ है त। अब हाम्रो नेक्स्ट टपिक छ बिटुमिन है त।
सर अलिक तल गरिदिनु न।
सर।
हजुर।
हिजो लास्टतिर एक्सप्लेन गराउनु भएको थिएन सर।
के गराएको थिएन?
हिजो लास्टतिर एक्सप्लेन गराउनु भएको थिएन, भिडियोमा आएको छैन, त्यो भएर सोधेको सर। भिडियोमा त त्यो क्वेसन लेखिसकेपछि पढिसकेको छ।
ए के?
हिजो क्लासको लास्टतिरको एक्सप्लेन गराउनु भएको थिएन कि के सोधेको सर, भिडियोमा छैन त्यो भएर।
ल ल लेखेर लाइभ क्लास आउनुलाई त। हजुर के भन्नुभयो? डरम्यान थाहा भएन मलाई, हेरौँ होला के रहेछ। एप्लिकेसन अफ पेन्ट है त, यो सोध्नु खोजेको जस्तो लाग्यो मलाई होइन। एप्लिकेसन अफ एक नम्बरमा छ सर्फेस प्रिपरेसन, Surface preparation. Remove any, हल्ला नगर्नुहोस् है त, existing flaky or peeling paint from the surface. Fill any cracks or holes with putty or filler. Sand the surface. Sand the surface to create a smooth, even finish. Clean the surface to remove any dots, grease or debris. Apply a primer coat to the surface. If necessary, debris है, DBRIS. Necessary to improve paint adhesion. दुई नम्बरमा छ paint application. Stir the paint thoroughly to ensure even distribution of pigment. Pigment and binder. Apply first coat of paint. Using brush, roller or spray gun. Grease or debris. Debris. Gun depending on the surface.
यो के हो सर, STIR?
Stir घोल्नु। On the surface and types of paint.
The first coat. Allow the first coat to dry completely as per manufacturer recommendation. भयो। Apply a second coat. Apply a second coat of following the same application as first coat. Ensure that the paint is applied evenly and cover the surface completely. Drying and curing. चारमा clean up. Recommendation हो। लास्टको दुईवटा पोइन्ट चाहिँ आफै लेख्नु है त। लास्टको दुईवटा पोइन्ट आफै लेख्नु, म भनिदिन्छु है त। थोरै स्पेस छोडिदिनुहोस् होइन, 3 पोइन्टको पछाडि र 4 पोइन्टको पछाडि एक दुईवटा पोइन्टहरू आफै लेख्नु होला भनेर मैले भनिदिन्छु, लेख्नु होला है त। सिम्पल छ है त। अब हजुरले कसैले आफ्नो घरमा पेन्ट गर्नु भएको छ भने जे जे स्टेप फलो गर्नु त्यही गरिदिने है त। जे जे गर्नुभएको छ के कुरा बिर्सिन सक्नु होला होइन, यो हेरेर चाहिँ याद आइहाल्छ हजुरलाई।
सिमेन्ट पेन्ट हुन्छ। जस्तो हामी फिल गर्दैनौँ, किन फिल गर्दैनौँ भन्नुहुन्छ भने एकदम स्मल कोट हुन्छ नि त, त्यो फिल चाहिँ गर्दैनौँ होइन। अब सिमेन्ट पेन्टमा चाहिँ हिट अफ हाइड्रेसन भयो, अरूमा भएन। हुन्छ भनौँ, नलेख्दा राम्रो, लेख्नु पर्दैन हजुरले होइन। एकदमै थिन कोट हुन्छ, अब फिल नै गर्दैनौँ।
सर
हजुर,
त्यो पोइन्ट नम्बर 2 मा छ नि पेन्ट एप्लिकेसन, त्यसमा छ स्टिर the point paint छ, स्टिरको मतलब?
हल्लाउने, घुमाउने, मिक्स आउने। स्टिर भनेको चाहिँ त्यो गर्ने क्या, प्रपरली मिक्सिङ भन्छ नि, घोल्ने क्या, घोल्ने घोल्ने।
ए हुन्छ सर।
हजुरले चाहिँ केही चाहिँ अब वुडनको प्लेट, वुडनको जुन के भन्ने अब रडले अथवा चाहिँ अरू कसैले के गर्ने, यसरी हल्लाइदिने अथवा घुमाइदिने क्या, मिक्सिङ गरिदिने, घोलिदिने भन्न खोजेको क्या स्टिर भनेको चाहिँ। ठिक छ, बेटर। अब हामी लो स्केलमा गर्दैछौँ। अनि हिजो कसले एसाइक्लिक पेन्ट भन्नुभएको थियो नि, ACRYCLIC paint भने जस्तो लाग्छ, कसले भने जस्तो लाग्छ मलाई? त्यो भने चाहिँ सिम्पली टाइप्स अफ पेन्ट भन्दा नि एप्लिकेसनतिर जान्छ है त। जुन चाहिँ हामीले स्प्रे गर्छौँ नि, अब अहिले हामीले पेन्टहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने पहिला पहिला हामी के गर्थ्यौँ, सुन्नुहोस् है, पहिला पहिला हामी के गर्थ्यौँ, ब्रसले लगाउँथ्यौँ होइन। अनि के गर्न थाल्यौँ, रोलर युज गर्न थाल्यौँ। अब के गर्छौँ, स्प्रे गर्न थालेछौँ। स्प्रे अलिक कम प्र्याक्टिसमा चाहिँ पनि, स्प्रे हजुरको अलिक कम प्र्याक्टिसमा छ।
हजुरको साउन्ड म दोहोऱ्याएको छ सर।
अब स्पिकर युज गर्नु पर्यो हजुरले। अब मैले के भन्दैछु भन्दाखेरि चाहिँ स्प्रे चाहिँ अझै पनि एज अ बिल्डिङमा चाहिँ अलिक कम युज प्र्याक्टिसमा छ अझै पनि होइन। अब बिस्तारै इम्प्रुभ हुँदै गइरहेको छ। अब स्प्रे गर्दै गर्दा के हुन्छ भन्नुहुन्छ भने काम चाहिँ चाँडो हुने भयो क्या, काम चाँडो हुन्छ तर वेस्टेज चाहिँ बढ्छ होइन। जब जब हाम्रो जुन लेबरको कस्ट बढ्न थाल्छ नि त, तब हामीले पेन्टको कस्टलाई त्यहाँबाट लिने हो नि त होइन। त्यो भएर चाहिँ स्प्रेको नेचर चाहिँ बढ्दैछ, तर अझै पनि त्यो लेभलमा पुगिसकेका छैन। स्मल स्केलमा जस्तो कि कसैले आफ्नो नारा चाहिँ भित्तामा लेख्नुपर्ने त्यस्तो बेला हामी स्प्रे पेन्ट गरेर आएको छौँ अहिले होइन। अथवा चाहिँ हाम्रो यो च्यानल गेटहरू पेन्ट गर्दै गर्दाखेरि त्यो अवस्थामा युज गरेर आएको छन् होइन। तर अब यो घर पेन्ट गर्दै गर्दाखेरि चाहिँ अलिक कम, अझै पनि प्र्याक्टिसमा आइसकेका छैन नेपालको अवस्थामा। तर ल बाइक पेन्ट गर्नु पर्यो, कार पेन्ट गर्नु पर्यो, त्यहाँ चाहिँ स्प्रे युज गरिन्छ होइन। अनि अब बाटोमा कति लेखेको देख्नु भयो, नो पार्किङ लेखिदिन्छन् कसैले होइन, कसैले अब आफ्नो पार्टीको मुद्दा लेखिदिन्छन्। हो त्यस्तो अवस्थामा के गरिन्छ भने स्प्रे चाहिँ युज गर्ने चलन छ अहिले चाहिँ नेपालको अवस्थामा। तर एउटा कमर्सियली एउटा बिल्डिङ बनाउनु पर्यो भने चाहिँ अहिले पनि रोलर युज गर्ने चाहिँ छ मोस्टली। अन फ्युचर चाहिँ हजुरको स्प्रे पनि आउन सक्छ होइन। हो त्यो स्प्रे गर्दै गर्दाखेरिको नेचरहरू त्यो चाहिँ हाम्रो पेनमा डिपेन्ड गर्छ, कुन पेन युज गर्ने हो त होइन। सबै पेनमा मैले स्प्रे गनबाट गर्छु भन्न मिल्दैन, सबै पेन्टहरू मैले रोलर युज गर्छु भन्न मिल्दैन होइन। निश्चित प्रकारको पेन्टहरूलाई हामी के गर्छौँ भन्नुहुन्छ भने त्यही अनुसारको चाहिँ ब्रसहरू, त्यही अनुसार रोलरहरू अथवा चाहिँ स्प्रे गर्नु चाहिँ युज गर्ने गर्छौँ है त। ठिक छ, अब मैले स्टेपहरू चाहिँ सर गएँ त, भन्नुहोस् भन्नुहोस् के भन्नुभयो? ओके, त्यो भने चाहिँ सिम्पली के हो भनेर भन्नुहुन्छ भने हामीले वाल प्लास्टर गरिसक्यौँ, वाल प्लास्टर गरिसक्यौँ। अब पेन्टिङको साटो पेन्टिङले स्मुथ सर्फेस दिएन। यसमा हेर्दै गर्दाखेरि सर्टेन हाम्रो के भन्नुहुन्छ भने हाम्रो कन्क्रिट ग्रेनहरू देखिए होइन, यस्तो देखिन्छ नि त।
ब्याग कतिमा थिएँ तपाईँ? 500मा होइन? 500मा त मैले कतिमा थिएँ? अब त्यसमा 500 देखियो।
यसो हेर्नु त यहाँ ग्रेनहरू देखिरहेको छ, सिमेन्टको अथवा स्यान्डका साना साना ग्रेनहरू देख्नुहुन्छ हजुरले। हो त्यो चाहिँ नदेखाउनको लागि एकदमै धेरै स्मुथ चाहियोस् भनेर के गरिन्छ भन्नुहुन्छ भने पेस्ट चाहिँ अप्लाई गरिन्छ। कतै कतै हजुरले स्मुथ सर्फेस देख्नु भएको हुन्छ नि, हो त्यो भनेको चाहिँ पुट्टी अप्लाई गर्ने हो, एकदमै साउन्ड फिनिस दिने क्या। जसरी हामीले पनिङ गर्छौँ, पनिङ गर्दा गर्दा के हुन्छ, हाम्रो सिमेन्ट प्लास्टर गरेको सर्फेसमा पनिङ गरेर के हुन्छ, स्मुथ फिनिस आउँछ। हो त्यसै गरी नै हाम्रो के गर्ने हो भन्नुहुन्छ भने कलर भएको कलर दिनको लागि हामी के गर्छौँ, पुट्टी चाहिँ युज गर्छौँ। जस्तो स्मुथ त हजुरको हाम्रो पनिङले पनि गर्यो, त्यस्तै प्रकारको हो। पनिङ गर्दै गर्दा हामी लिक्विड फर्ममा युज गर्छौँ, मोर लेस होइन, अथवा सेमी लिक्विड, जुन चाहिँ हाम्रो लेस भिस्कस हुन्छ, इजिली हाम्रो फ्लो गर्न मिल्छ होइन। त्यही कुरा चाहिँ हामी पुट्टीमा जान्छौँ भने पेस्ट नै हुन्छ हजुरको। पेस्ट नै के गर्ने हुनुहुन्छ भने हाम्रो अप्लाई गर्ने हो त्यो चाहिँ होइन, व्हाइट सिमेन्ट नै हुन्छ हो। ल अब हामी हेरौँ है त, अब के के गर्ने भनेर चाहिँ स्टेप हेरौँ। भनेको कुराहरूलाई याद गर्नु होला है त। लेखेका कुराहरू त लेखिहाल्नुहुन्छ हजुरले, तर भनेका कुराहरू याद गर्न सक्नु त्यो जतिको बेस्ट केही पनि हुन्न। अब मैले पेन्ट गर्दैछु, मलाई आफ्नो कोठामा पेन्ट गर्नु मैले सुरुमा के गर्नु पर्ला त? मैले सुरुमा चाहिँ क्लिन गर्नु पर्ला होइन। अब पहिला गरिसकेका कोठा हो भने चाहिँ मैले के गर्छु, त्यहाँ भएको भित्तामा टाँसेका सबै कुराहरू निकाल्छु, किला सिला निकाल्छु सुरुमा होइन, अनि बढालेर सबै कुरा फाल्छु। हो त्यो भने चाहिँ क्लिनको कुरा हो होइन। अब कतैतिर एकदमै धेरै के भइरहेको छ, हाम्रो उक्केको छ, फिलिङ भनेको चाहिँ उक्किनु होइन, उक्केको छ, खसेको छ होइन। खस्दै गर्दाखेरि के हुन्छ, हाम्रो दुईटा बिचमा चाहिँ थोरै प्रोजेक्सनहरू जस्तो देखिन्छ, त्यसलाई के गर्ने भन्नुहुन्छ भने स्यान गर्ने। स्यान गर्ने भनेको चाहिँ खास के लगाउने सुन्नुभएको छ टर्म्स, सिम्पली के गरिदिनु हुन्छ भने हाम्रो स्मुथनेस गराउने होइन, के गर्ने, स्मुथ गराउने। स्मुथ गराउनलाई चाहिँ हाम्रो मोरलेस हामी वुडमा चाहिँ टर्म्स युज गरिरहेको हुन्छौँ। हजुरको ग्रे टाइपको हुन्छ, पछाडिको पर्दा छ नि, हो त्यो प्रकारको हुन्छ होइन, अलिक खस्रो खस्रो किसिमको हुन्छ क्या। त्यसलाई हामी के गर्छौँ, अप्लाई गर्न सकिन्छ।
स्यान्ड पेपर नै भन्छ उसलाई।
मैले सुनेको टर्म्स चाहिँ खास के लगाउने भन्ने टर्म्स सुने जस्तो लाग्छ मलाई होइन। हजुरकोमा के टर्म्स युज गर्नुहुन्छ होइन? स्यान्ड नेपालीमा त स्यान्ड पेपर नै हो होइन। स्यान्ड भन्दाखेरि अरू कुरा बुझ्नुहुन्छ कि भन्न मात्रै भन्न खोजेँ मैले। अब स्यान्ड पेपर नै टर्म्स युज गर्नुहुन्छ ठिक छ, बुझ्नुहुन्छ भने ठिक छ होइन। हो त्यो खियाहरूमा युज गर्न सक्नुहुन्छ, खिया हटाउनको लागि। हाम्रो वुडनमा चाहिँ हाम्रो स्मुथनेस बनाउन युज गर्नु। त्यसै गरी हामी के गर्छौँ भन्नुहुन्छ भने हाम्रो पहिला नै प्लास्टरिङ गरिसकेको अथवा पहिला नै पेन्ट गरिएको सर्फेसलाई के गरिदिने भन्नुहुन्छ भने ओभरखाबड जुन भएको हुन्छ त्यसलाई हटाउनको लागि, त्यसलाई स्मुथ गर्नलाई के गरिदिने भन्छ, स्यान्ड गरिदिने। स्यान्ड भनेको चाहिँ स्मुथ गरिदिने भन्न खोजा हो। अब मैले किला काठीहरू निकालेको छु भने चाहिँ त्यहाँ के होला, केही चाहिँ भोइडहरू भएको होला होइन, अथवा चाहिँ प्लास्टर गर्दै गर्दाखेरि केही ठाउँमा के होला, थोरै डिप्रेसन भएको होला। त्यसको लागि के गरिदिने, थोरै बाक्लो किसिमको पेस्ट किसिमको के गर्ने बनाएर चाहिँ अप्लाई गरिदिने। त्यसलाई हामी के भन्छौँ, पुट्टी अप्लाई गर्ने भन्न भन्छौँ। बिफोर पेन्टिङ गर्ने गरिन्छ। अब पुरै सर्फेसमा गर्न पनि सक्नुभयो हजुरले। नर्मल्ली जहाँ किलाहरू निकाल्नु भएको छ हजुरले होइन, जहाँ चाहिँ खाल्टोहरू छ अथवा कतैतिर उक्केको छ पेन्टहरू भने चाहिँ त्यो ठाउँमा स्पेसल्ली गर्न सक्नुभयो। अब हजुरले त्यो गरिसके पछाडि चाहिँ के भयो त भन्नुहुन्छ भने मोरलेस हजुरको सर्फेस चाहिँ रेडी भयो प्राइमरको लागि। के को लागि? प्राइमरको लागि। अब प्राइमर दिनुपर्ने कि नपर्ने भन्ने कुराहरू चाहिँ अब पहिलाको पेन्ट कस्तो छ म डिपेन्ड गर्यो। यदि एक्जिस्टिङ छ भने, छैन भने त दिनै पर्यो होइन। हजुरले पहिला नै पेन्ट गर्नुभएको छ, सेतो नै छ, धेरै खासै उडेको छैन भने सिधै हजुरले प्राइमर नदिएर पनि पेन्ट लगाउन सक्नुभयो, अथवा चाहिँ हामी सेकेन्ड कोटमा जान सक्यौँ फर्स्ट कोट नदिएर पनि होइन। तर अब हजुरले धेरै वर्ष भइसकेको थियो, केही रङ उडेर गएको छ अथवा मैले अर्को कलरको लाउन खोज्दैछु भने के गर्नु पर्यो भन्नुहुन्छ भने प्राइमर चाहिँ दिनु पर्यो। के गर्नु पर्यो? प्राइमर चाहिँ दिनु पर्यो। ठिक छ है। ल अब हामी प्राइमर दिनको लागि सर्फेस रेडी गरिसकेका छौँ। अब हामी के गर्दैछौँ भन्नुहुन्छ भने पेन्टको एप्लिकेसन गर्न खोज्दैछौँ। पेन्टको एप्लिकेसन सर्फेस रेडी भयो, पेन्टको एप्लिकेसन गर्नलाई हामीले पेन्ट लिएर आयौँ। पेन्ट लिएर आइसकेपछि के गर्ने, त्यसलाई चाहिँ घोल्ने। त्यसलाई के गर्ने, अब भर्खर भर्खर लिएर आजको आजै ल्याउनु भयो भने चाहिँ पहिले राम्रोसँग इन्टरमिक्सिङ भएर आएको होला। अब 2-4 दिन राख्नु भएको छ, 5-6 दिन राख्नु भएको छ भने थोरै बिस्तारै के होला, सेटल भएको हुनसक्ला। त्यसलाई के गर्ने, राम्रोसँग के गर्ने, चलाउने होइन। मेकानिकली गर्न सक्नुहुन्छ अथवा मेनुअली गर्न सक्नुहुन्छ। अब हजुरको स्केल कति हो त? मैले एउटा रुमको लागि चाहिँ मेकानिकल स्टिरिङ किन्नु नपर्ला, स्मल स्केलमा गर्न सक्नु होला हजुरले होइन। सानो एउटा बट्टामा ल्याउनु भएको छ, त्यसलाई ब्रसले नै घोल्न सक्नु होला, यसरी के गर्न सक्नु होला, स्टिरिङ गर्न सक्नु होला। तर अब हजुरले ठुलो ठुलो के हाम्रो ड्रममा ल्याउनु भएको छ, बाल्टीमा ल्याउनु भएको छ अथवा घरभरि लगाउने हो भने त्यस्तो अवस्थामा मेकानिकल्ली स्टिरिङ गर्न सकिन्छ, मिलेर दिएको हुन्छ होइन। अब त्यसरी के गर्ने भन्छ, यिनी सुरुमा के गर्ने, यसरी घोलेर राख्ने त ताकि के होस् भन्नुहुन्छ भने हाम्रो इन्ग्रिडियन्टहरू चाहिँ प्रोपरली मिक्स भएको होस्, तलतिर जम्मा नभएको होस्।
हजुर।
अब त्यस्तो भइसके पछाडि के भयो त भन्नुहुन्छ, हाम्रो पेन्ट चाहिँ रेडी टु अप्लाई भयो। रेडी टु अप्लाई भयो भने चाहिँ हामी के गर्छौँ, फर्स्ट कोट दिन्छौँ। फर्स्ट कोट दिनै पर्ने अवस्था भनेको चाहिँ फर्स्ट टाइम गर्दैछौँ भने फर्स्ट कोट दिनुपर्छ होइन।
हजुर।
एक्जिस्टिङमा चाहिँ दिनुपर्ने पनि हुनसक्छ, नपर्ने पनि हुनसक्छ। अब हजुरले फर्स्ट कोट लगाउनु भयो, त्यसलाई सुक्न दिने। त्यो नर्मल्ली चाहिँ हामी के भनेको थियौँ, 24 घन्टा पछाडि चाहिँ युज गर्न मिल्छ सेकेन्ड कोट भन्न भनेको छौँ होइन। तर पनि हाम्रो म्यानुफ्याक्चरले के भनेको छ त, त्योलाई पनि के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। किन टाइप पेन्ट अनुसार अथवा चाहिँ हाम्रो टाइप्स अफ पेन्ट अनुसार के गर्छ भन्नुहुन्छ भने यो कुरा चाहिँ डिपेन्ड गर्ने गर्दछ। त्यो भएर चाहिँ म्यानुफ्याक्चरले कति भनेको छ, सम्भवतः हजुरले एक हप्ता छोड्दाखेरि चाहिँ एकदम बेटर चाहिँ रिजल्ट चाहिँ दिन सक्छ है त सेकेन्ड कोटको लागि। अब सेकेन्ड कोटमा चाहिँ हामीलाई जुन आवश्यकता छ त्यही अनुसार नै फर्स्ट कोट लगाए जस्तो के गर्ने, सेकेन्ड कोट अप्लाई गर्ने, थर्ड कोट अप्लाई गर्ने गर्न सक्नुभयो। अब हजुरको के भइसक्यो भन्नुहुन्छ भने सर्फेस पेन्ट भइसक्यो। पेन्ट के कुरा ध्यान दिनु पर्यो भन्नुहुन्छ भने हाम्रो सबै सर्फेस चाहिँ स्मुथली पेन्ट भएको हुनु पर्यो र युनिफर्म कलर चाहिँ दिएको हुनु पर्यो। अब त्यो भइसके पछाडि चाहिँ हाम्रो पेन्टिङको कुराहरू सकियो, पेन्टिङको कुरा सकियो। अब हाम्रो नेक्स्ट टर्म बाँकी भयो के भन्नुहुन्छ भने ड्राइङ एन्ड क्युरिङ भन्नुभयो। पेन्ट लगाइसकेपछि सर्टेन टाइमसम्म सुक्न दिनुपर्छ, यहाँ लेख्ने है त। इक्जाममा कति मार्क्स सोध्छ त्यो अनुसार लेख्ने है त। चाहिँ हजुरलाई 5 मार्क्स सोध्दै गर्दाखेरि चाहिँ यो इनफ हुन सक्ला, तर 6-7 मार्क्समा गयो भने चाहिँ एक दुईवटा लाइनहरू चाहिँ थपिदिनु पर्यो होइन। केही समय सुक्न दिने, त्यो सुक्न दिने भनेको चाहिँ 24 घन्टा हुन सक्ला होइन। सबै किसिमको पेन्टमा क्युरिङ चाहिँदैन। क्युरिङ आवश्यकता पर्छ भने एज डाइरेक्टेड बाई म्यानुफ्याक्चर हजुरले गर्न सक्नुहुन्छ। सबै पेन्टमा पानी चार्नु पर्दैन होइन, पानी चार्नु पर्दैन। कुनै कुनै पेन्टमा मात्र के गर्छ भन्नुहुन्छ भने क्युरिङ गर्नुपर्ने हुनसक्छ। अब हजुरले चाहिँ सर्फेस पनि ड्राई भइसक्यो, क्युरिङ पनि गरिसक्नुभयो। त्यो सँगसँगै के पनि गर्नु पर्यो भन्नुहुन्छ भने मैले युज गरेका चाहिँ ब्रसहरू, मैले युज गरेका रोलरहरूलाई के गर्नु पर्यो, राम्रोसँग सफा गर्नु पर्यो फर अर्को टाइप्सको युजको लागि। त्यसको लागि डिपेन्ड गर्छ, हजुरले पानीले सफा गर्न सक्नुहुन्छ अथवा पेट्रोलियम प्रोडक्टले सफा गर्न सक्नुहुन्छ। इनामेल लगाउनु भएको हो भने त हजुरको चाहिँ पानीले सफा गरेर सफा हुँदैन, टर्पेन्टाइनले अथवा हामी के गर्छौँ केरोसिनले वास गर्छौँ। हो, त्यो भनेको चाहिँ सम्पूर्ण किसिमका हाम्रो ब्रसहरू, रोलरहरू स्प्रे गर्नलाई के गर्नु पर्यो भन्नुहुन्छ भने सफा गर्नु पर्यो फर नेक्स्ट युज। अब पेन्टरले छ भने अर्को घरमा युज गर्ला होइन, हामीले पर्सनल्ली युज गरिरहेको छ भने अर्को वर्ष युज गर्दै गर्दा काम लाग्ला। हो, त्यसको लागि के गर्नु पर्यो, सबै किसिमका चाहिँ सामानहरू सफा गर्नु पर्यो। हामीलाई बाल्टी चाहिएको छ फर्दर युजको लागि बाल्टी सफा गर्नु पर्यो, चाहिएको छैन त्यसलाई सेफली डिस्पोज गर्नु पर्यो। लास्ट पोइन्ट छ क्लिनअप भन्न भनेको छ। यो भनेको त्यही हो, बचेको पेन्टलाई, बचेका जुन हाम्रो मटेरियल्सहरूलाई के कसरी के गर्ने भन्नुहुन्छ भने इको फ्रेन्डली डिस्पोजल गर्ने, त्यो हाम्रो के हो त क्लिनअप हो। अब ब्रसहरू हजुरले गरिसक्नुभयो, सबै कुराहरू गरिसक्नुभयो भने चाहिँ अब बचेको कुराहरू के गर्ने, डिस्पोज गरिदिने, इन्भाइरोमेन्ट फ्रेन्डली। अब धेरै कुरा छ भने अर्कोलाई दिएर युज गर्न सक्नुभयो होइन, कम छ भने चाहिँ त्यही अनुसार के गर्न सक्नुभयो भने चाहिँ डिस्पोज गर्न सक्नुभयो है त। क्लिनअप र ड्राइङ र क्युरिङको बारेमा बुझ्नुभयो, क्लिनअपको बारेमा बुझ्नुभयो, त्यो कुरालाई के गर्नु,
ड्राइङ र क्युरिङको बारेमा एकपटक फेरि भनिदिनु न सर।
ड्राइङ र
ड्राइङ एन्ड क्युरिङ भनेको चाहिँ पेन्टको सेकेन्ड कोट लगाइसके पछाडि के गर्ने भन्नुहुन्छ भने पेन्टलाई सुक्नको लागि छोडिदिने। के गर्ने, पेन्टलाई सुक्नको लागि छोडिदिने। युज गर्नुभन्दा पहिला सर्फेस के हुनु पर्यो, पुरै नै के हुनु, ड्राई भएको हुनु पर्यो। आज पेन्ट गरेको छु आजै सर्छु भन्ने राख्नु भएन होइन। यो नगर्नुको पछाडिको रिजन भनेको चाहिँ पेन्टले सर्टेन टाइपको हाम्रो स्मेल पनि जेनेरेट गरिरहेको हुन्छ है त। भर्खर पेन्ट गर्नु भएको छ भने त्यो भएर आज पेन्ट गरेको छ म भोलि नै घर सर्छु भनेर नलाग्नु होला। केही दिन चाहिँ सुक्न दिनु होला, केही दिन चाहिँ यो हाम्रो जुन पेन्टको जुन स्मेल छ, जुन हाम्रो थिनरको होइन अथवा चाहिँ ड्रायरको स्मेलहरू चाहिँ छरिरहेको हुन्छ होइन, त्यसलाई चाहिँ निस्किन दिनु होला भनेर भन्ने कुरा चाहिँ हो होइन। नर्मल्ली हजुरले एक हप्ता वेट गरेर चाहिँ आफ्नो घर सराइको काम गर्न सक्नुभयो होइन। छैन म आज नै युज गर्ने हो भने चाहिँ के गर्न सक्नुभयो भन्नुहुन्छ भने मोरलेस चाहिँ ड्राई हुन दिनु पर्यो अनि प्रोपर भेन्टिलेसन म्यानेज गरिदिनु पर्यो होइन। अब जस्तो कि मैले कोठा गरेर बसेको छु काठमाडौँमा, रुम पेन्ट गरेर कहाँ जाने त, अब चाहिँ प्रोपर भेन्टिलेसन म्यानेज गर्ने र राम्रोसँग सुक्न दिने, त्यसलाई राम्रो नचलाएर आफ्नो तरिकाले के गर्नु पर्यो, युज गर्नु पर्यो है त। के भन्न खोज्दै हुनुहुन्थ्यो
सर? यो पेन्टिङमा क्युरिङ चाहिँ कस्तो हुन्छ?
हजुर? ट्याग कोड भन्ने त फेरि त बिटुमीतिर जान्छ नि त। हजुर के भन्नुभयो अनलाइनले?
क्युरिङ चाहिँ कस्तो हुन्छ सर यो पेन्टिङमा?
क्युरिङ भनेको चाहिँ पानी चार्ने भन्न खोजा हो। सबै किसिमको पेन्टमा क्युरिङ आवश्यकता पर्दैन है, सबै किसिमको पेन्टमा क्युरिङ आवश्यकता पर्दैन। ओन्ली इन सम केस, कुनै कुनै अवस्था मात्र के गर्छ, क्युरिङ आवश्यकता पर्छ। हजुरले ल सिमेन्ट पेन्ट गर्नुभएको छ भने के गर्नु पर्यो, क्युरिङ गर्नु पर्यो। क्युरिङ गर्दै गर्दा सिधै पानी चार्ने नै भन्न खोजा हो, के भन्न खोजा हो, पानी चार्ने भन्न खोजा हो।
अब त्यो जुन कन्क्रिटको जस्तो पानी एब्जर्ब गर्दैन होइन, कन्क्रिटको जस्तो प्लास्टर जतिको पानी एब्जर्ब गर्दैन। त्यो भएर चाहिँ जति सक्दो चाहिँ सबै भिज्नु पर्यो, सबै भिज्नु पर्यो। अब कमभन्दा कम पानी युज गरेर गर्नुहोस् होइन, पानी नै किन पोख्नु पर्छ पुरै रुमभरि नै होइन। त्यो पनि ओन्ली फर सम पेन्ट, सबै पेन्टमा होइन। तर क्युरिङ गर्नुभन्दा पहिला के गर्न दिनु पर्यो भन्नुहुन्छ भने राम्रोसँग सुक्न दिनु पर्यो, नत्र फेरि पेन्ट चाहिँ उक्किन्छ है, पेन्ट चाहिँ उक्किन्छ। ठिक छ, बाँकी दुईटा पोइन्ट लेख्नु होला है त, यही थियो है। अब हामी जाउँ घर कसरी गयो त्यो सम्झेर लेख्नु पनि सक्नुहुन्छ है त, केही फरक पर्दैन। मैले भनेका स्टेप हजुरले घरमा गरेकै स्टेपहरू हुन्। अब हामी हेरौँ बिटुमिन। हजुर, हिजोको लास्ट क्वेसन हेर्नु के छ? हो, त्यो साथीसँग मागेर हेर्नुहोस्। अब हेर्नुहोस् त, साथी छैन त, साथी पनि आएन, साथी पनि आएनन्। घर गएर भिडियो हेर्नुहोस् त्यसो भए। Bitumen is a non crystalline solid or viscous material. यो कुरा चाहिँ सम्भवतः हाइवेमा पनि छ कि जस्तो लाग्छ मलाई होइन, छ भनेर म छोड्न त छोड्दैन होइन, तर पनि छ जस्तो लागिरहेको छ मलाई त। हजुर
छ हाइवेमा।
पढ्नु होइन? होइन, ठिक छ, म यहाँ पढाउँछु होइन, मैले छोड्दैन क्या, सोधेको मात्रै छ कि छैन त सोधेको मात्रै भने हो, त्यति सोधेँ मैले है त, बुझ्नु, म छोड्दैन हजुरलाई होइन, तर मैले चाहिँ कम कुरा लेखाउँदा पुग्ने भयो, धेरै भन्दा पुग्ने भयो नि त भन्न खोजेको मात्रै हो कि मैले चाहिँ, बुझ्नु भयो नि, लेखाइदिन्छु मैले।
त्यसरी चाहिँ इन्डस्ट्रीमा चाहिँ छैन कि, तर
पछि
तर हाइवेमा डिटेल बिटुमिनको बारेमा छैन कि।
चाहिँ इन्डस्ट्री।
ठिक छ, मैले पढाउँछु। मैले के भन्न खोजे भन्नुहुन्छ भने उतातिर रहेछ भने चाहिँ केही कुरा हजुरलाई भन्दै पनि पुग्ने भयो नि त भन्न खोजे हो क्या, नलेखाएर भन्दै भने हजुरले बुझ्न सक्नुभयो, याद गर्न सक्नुभयो भन्न खोजे हो।
अलिअलि मात्रै छ सर, उता त्यति छैन।
ल यता पनि पढाउँ त्यस्तो भए। थ्रु नेचुरल अर पढ्नु भएको छ हजुरले मलाई सिकाउनुहुन्छ हो भनेको मैले त्यति मात्रै भने हो। रिफाइनरी प्रोसेस है त। नेपालमा हाम्रो बिटुमिनको रिफाइनरी त्यस्तो छ जस्तो लाग्दैन त मलाई, इन्डियाबाटै रिफाइन गरेर आउँछ जस्तो लाग्छ। It is soluble in carbon disulphide, chloroform, benzene. धेरैले के गर्नुभएको हुन्छ, यति याद गर्नुभएको हुन्छ, यति मात्रै याद गर्नुभएको हुन्छ क्या। इक्जाममा तिनटै दिएर अल भन्नु सोधिदिएको छ एकपटक, काम भयो त, बिग्रियो नि त। It is resistance to light, air and water, but becomes brittle and porous. Brittle and porous upon oxidation. It should not be heated. It should not be heated beyond 200 degree Celsius.
यो सर, सबै खालको बिटुमिनमा 200 डिग्री सेन्टिग्रेड नै हो?
नर्मल्ली यो लिनुहोस् न, एमसिक्यूको लागि भन्नु खोजा हो, यो भएन भन्न खोजा हो है त। Test on bitumen. एक नम्बरमा छ पेनिट्रेसन टेस्ट। सुरुमा टाइप्स लेख्नु पर्थ्यो है, टाइप्स भन्दा म सुरुमा के गरिदिएँ भन्नुहुन्छ भने टेस्ट लेखिदियो अनि टाइप लेखौँ है त। टाइप्स धेरै लेख्न लगाउँछ हजुरले, त्यही भएर मैले टेस्ट लेखाइदिएँ त। Measures the hardness slash softness of bitumen under standard needle. हाम्रो कुन ग्रेड अफ बिटुमिन युज गर्छ हामीले नेपालमा? Penetration
60 grade sir.
Penetration in tenth of mm, यसलाई 1/10 mm है त।
अन्डर स्ट्यान्डर्ड निडल हो सर।
हो, निडल हो। Measured at 25 degree Celsius for 5 second, for 5 second under a load of
1/10 हुनु पर्यो नि सर, 1/10।
के भन्नुभयो?
पेनिट्रेसन इन टेन्थ लेख्नु भयो नि, 1/10 हुनु पर्यो होइन?
1/10। टेन्थ भनेको चाहिँ 1/10 भन्नु खोज्छ क्या, टेन्थ अफ एमएम भनेको 1/10 भन्नु खोज्छ, 1/10 लेखिदिनु न, क्लियर भयो नि त। 1/10 लेखिदिन्छ। जस्तो कि कसैले हजुरलाई पेनिट्रेसन 80 छ भन्न भन्यो भने चाहिँ के बुझ्नु पर्यो? 8 mm। हजुर, सेकेन्ड मिनट छ र सेकेन्ड जस्तो लाग्छ, सेकेन्ड हो। हजुरले जुन ग्रेड अफ बिटुमिन सुन्नुहुन्छ नि, यही हो है त। ग्रेड अफ बिटुमिन भनेको चाहिँ युज फर ग्रेडिङ बिटुमिन, जस्तो कि 60 बाई 70 होइन, 80 बाई 100, कसैले हजुरलाई के भन्यो भन्नुहुन्छ भने यो बिटुमिनको चाहिँ हाम्रो ग्रेड 80/100 हो भनेर भन्यो भने के बुझ्नु पर्यो पेनिट्रेसन भन्दाखेरि चाहिँ 8 देखि 10 mm भनेर बुझ्नु पर्यो है त। एमसिक्यूको लागि इम्पोर्टेन्ट। नेपालमा युज हुने भनेको चाहिँ नर्मली लो ट्राफिकलाई डिजाइन गरिन्छ, त्यो कारणले गर्दा के हुन्छ 80/100 मा जेनरली गरिन्छ, जेनरली है 80/100।
सर अरू RT 4 3 यस्तो पनि हुन्छ नि सर?
फरक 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 हुन्छ। हजुर हजुर,
त्यो बिटुमेन्सको टाइपमा RT 3 4 यस्तो पनि हुन्छ नि, कसो हो?
हामी टाइप लेख्दैछौँ र।
सर, यो 80 बाई 100लाई कसरी त्यो बुझ्ने?
हजुर
80 बाई 100 ग्रेडको बिटुमिन छ भने।
हजुर, सार्नुहोस् एकछिन भनेको सुन्दै सुन्नु न।
सर 60/100 हुनुपर्ने नि सर।
हजुर सार्नुहोस् तपाईँले एकछिन त, मैले बोलेको सुन्दै सुन्नु न। हजुरले बोल्यो भने सार्न थाल्नुहुन्छ, फेरि रिपिट गर्न लगाउँछ। ल भयो। ल पेनिट्रेसन टेस्ट भनेको त के हो भनेर भन्नुहुन्छ भने हाम्रो स्ट्यान्डर्ड निडलले के गर्छौँ भन्नुहुन्छ भने स्याम्पलमा चाहिँ के गर्ने हो, निडल घुसाउने हो होइन। अब के बुझिन्छ, जस्तो कि मैले के भने 80/100 चाहिँ जेनरली नेपालमा युज गरिन्छ भनेर भने, यो भन्दा के हो भनेर कसो सोध्छ भने के बुझ्नु पर्यो भन्नुहुन्छ भने निडल चाहिँ 8 देखि 10 mm घुस्यो भनेर बुझ्नु पर्यो। बुझ्नुभयो? यी 1/10 त त्यही हो, 80 को 1/10 कति भयो? 8 भयो, 8 देखि 10 mm भनेर बुझ्नुभयो। निडलको पेनिट्रेसन कति भयो? 1/10 भनेर बुझ्नु पर्यो होइन।
यहाँ सर 8/10 हुँदा पनि ठिकै हुन्थ्यो नि त नि होइन?
अब एक्सप्रेस गर्दै गर्दा 80/100 भनेर एक्सप्रेस गर्यो होइन, यसलाई यसरी एक्सप्रेस गर्छ हजुरको। त्यही भएर हजुरले भन्न पाउनु भएन क्या, 8/10 भनेर भन्न पाउनु भएन। 8/10 भन्नु भने चाहिँ के बुझियो? 0.8 देखि 1 भनेर बुझियो क्या। एक्सप्रेस नै यसरी गर्छ, किन गर्छ थाहा छैन, यसरी गर्छ, जेनरल प्र्याक्टिस हो, ठिक छ है। अब यो हट र कोल्डमा चाहिँ फरक फरक पर्छ है। हट र कोल्डमा के हुन्छ, फरक फरक टाइपको हुन्छ। अब मोरलेस हामी के गरौँला, हट छ भने चाहिँ लेसर पेनिट्रेसनमा जाउँला होइन, लेस पेनिट्रेसनमा जाउँला। कोल्डर छ भने चाहिँ हाई पेनिट्रेसनमा गयो भने बिग्रिएन, त्यो चाहिँ हो है त, बुझ्नुभयो। अब हामी अर्कोमा जाउँ,
सर एउटा क्वेसन थियो, यो पेन्टकै हो, यो चाहिँ अलिक विवादित क्वेसन जस्तै छ कि।
भन्नुहोस्, त्यसो नसुन्नुहोस् यसलाई।
यो Duco is the trade name of.
Sir, यो दुइटै जस्तै तपाईँले लेख्नुभयो 60 by 70, 80 by 100, यो दुइटैमा हार्ड अनि सफ्ट कसरी थाहा पाउने?
यो स्याम्पल छ, यो स्याम्पलमा मैले निडल घुसाएँ, धेरै घुस्यो भने त्यसलाई के बुझ्नुहुन्छ हजुरले? धेरै घुसेर के बुझ्नुहुन्छ?
सफ्ट।
के छ त नि अब यसमा बुझ्नुपर्ने कुरा होइन। र हार्ड र सफ्ट कसरी बुझ्नुभयो हजुरले? जसमा धेरै निडल घुस्यो त्यो सफ्ट छ, कम घुस्यो हार्ड छ, बुझ्यो त अब यी भन्दा जस्तो कि यो स्याम्पलमा निडल घुसाएँ मैले, निडल घुसाउँदा कति आयो भने 6 mm आयो भने कति रहेछ यो? मलाई 60/70 के रहेछ ग्रेडमा रहेछ भनेर बुझ्नु पऱ्यो नि त होइन। अब यही कुरा के गर्यो भन्नुहुन्छ भने ल 9 mm घुस्यो भने केमा पऱ्यो? 80/100मा पऱ्यो। भने कुन सफ्ट भयो त? हाम्रो यो सफ्ट भयो होइन। यो सफ्ट भएर त धेरै हाम्रो के गर्यो, हाम्रो निडल घुस्यो नि त होइन र। त्यसरी बुझ्न सकिन्छ भन्नु खोजेको हौ। पढिसक्यो भन्नुहुन्छ, सिम्पल सिम्पल कुराहरू त बुझिदिनु पऱ्यो नि त पढिसक्यो मान्छेले त होइन र।
अलिक त्यो कन्फ्युज हुन्छ नि सर, त्यो 80 छ 60 छ लाग्छ कि त्यही होला सर।
अब बुझ्नुभयो है।
हजुर हजुर।
Measure the resistance of bitumen to flow. Viscosity value is the time taken by 50 ml of Bitumen to flow through orifice of 10 mm at 25 degree Celsius. तिन नम्बरमा छ softening point. Determines the temperature, हजुर, resistance of bitumen to flow, temperature at which okay, at which bitumen softens under standard condition. Conducted
यो फ्लो थ्रु के हो sir? Flow through on fish के हो यो?
Orifice. Orifice पनि थाहा छैन? ओरिफिस भन्ने
थाहा छ सर।
हो, थाहा छ नि त यो। Conducted by the ring and ball method. अब यसमा चाहिँ रेट अफ हिटिङ भनेको चाहिँ 5 प्लस 0.5 डिग्री सेल्सियस पर मिनट है त। यसमा हिट गर्ने हो। Ductility test measures the elongation of bitumen before breaking. Before breaking. Test performed at 27 degrees Celsius, cooling the sample at a constant rate of 5 cm per minute. हजुर, कहाँ छ त्यो? यो ए ओके, बुझ्नु पर्यो, बुझ्नु पर्यो। त्यो एउटा लाइन छुटेछ। Specific gravity test
5 plus 0.5 हो सर।
हो, प्लस माइनस है, प्लस माइनस हो है त।
प्लस माइनस है। Determines the density of bitumen relative with water at standard condition है त।
1.0
202।
Sir, 0.97 to 1.002 हुन्छ नि सर।
हजुर,
Specific gravity.
1.02 to 1.05।
1.0.97 हुँदैन sir, 0.97 to 1.02।
1.02 to 1.05। Vapour ignite. Sir यस्तो भन्नुभएको छ र भन्नुभएको छ?
सरले सर बुक्समा छ, त्यही भएर 1.09सम्म दिएको छ रेन्ज।
ओके, त्यसो भए स्किप गर्नुहोस्। त्यसो भए फायर पोइन्ट
नेटमा पनि त्यही छ सर, 0.97देखि 1.02।
हेरौँला है त के रहेछ। टेम्परेचर वेट गर्नु न त। At which bitumen sustain combustion. Flash point हो। इग्नाइट, इग्नाइट, आइजिएनआइटी के भन्नुभयो? मोमेन्टरीली।
सर, लास्टको के हो सर? क्याम्बुसन के के रहेछ यो?
कम्बजन।
के हो कम्बजन भने सर?
जल्नु।